हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, एसईई उत्तीर्ण विद्यार्थीहरुको लागि ई सेवाले निकै नै राम्रो अफर ल्याएको छ। आजको भिडियोमा म तपाईहरुलाई ई सेवाको एसईई अफर सम्बन्धी सम्पूर्ण इन्फर्मेसन सेयर गर्न गइरहेको छु। यदि तपाईहरु पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। ई सेवाले नेपालमा सम्पूर्ण एसईई पास विद्यार्थीहरूको लागि फ्रीमा अथवा स्कलरसिपबाट +2 पढ्न पाउने अफर लिएको छ। जुन अफरमा तपाईहरु एसईई पास हुनुहुन्छ भने सम्पूर्ण विद्यार्थीहरू सहभागी हुन सक्नुहुनेछ। जुन अफरमा तपाईहरु सहभागी भइसकेपछि ई सेवाले 1000 जना विद्यार्थीलाई सेलेक्ट गर्नेछ र तपाईहरु पनि 1000 जना विद्यार्थीभित्र पर्नुभयो भने तपाईहरुको +2 को खर्च, सम्पूर्ण खर्च ई सेवाले जिम्मेवारी लिनेछ। र यसमा कसरी सहभागी हुन सकिन्छ भन्ने कुरा सिकाउनको लागि म तपाईहरुलाई स्क्रिन सेयर गर्न गइरहेको छु।
साथीहरु, सबैभन्दा पहिले तपाईहरु यस अफरमा सहभागी हुनको लागि तपाईहरुले आफ्नो डिभाइसमा ई सेवा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। साथीहरु, यदि तपाईहरुले पहिले नै इन्स्टल गरेर प्रयोग गरिरहनु भएको छ भने तपाईहरुले इन्स्टल गर्नु परेन। साथीहरु, प्ले स्टोरलाई ओपन गरेर तपाईहरुले अपडेट गर्न सक्नुहुन्छ र यदि तपाईहरुले इन्स्टल गर्नुभएको छैन भने आफ्नो मोबाइलको प्ले स्टोरमा गएर तपाईहरुले सजिलैसँग ई सेवा लेखेर सर्च गरेर तपाईहरुले यस एप्लिकेसनलाई तपाईहरुले इन्स्टल गर्न सक्नुहुन्छ। र इन्स्टल गरिसकेपछि तपाईहरुले यस एप्लिकेसनमा तपाईहरुले लगइन गर्नुभएको छैन भने तपाईहरुले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर सजिलैसँग यसमा लगइन गर्न सक्नुहुन्छ। र लगइन गरिसकेपछि तपाईहरुले ई सेवालाई ओपन गर्नुहोला साथीहरु। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। अब तपाईहरु एसईई अफरमा सहभागी हुनको लागि तपाईहरुले अलिकति माथि सार्नुहोला साथीहरु। माथि सारिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एसईई स्कलरसिपको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि यहाँ विभिन्न कलेजहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ थुप्रै कलेजहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ विभिन्न कलेजहरू देख्न सक्नुहुन्छ। अब तपाईहरुले यसमा आफ्नो कलेज चुज गर्नुपर्ने हुन्छ। अब तपाईहरुको कुन कलेज घरदेखि पाइक पर्छ र तपाईहरु कुन कलेजमा पढ्न चाहनुहुन्छ, तपाईहरुले कुनै पनि कलेजलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई इक्जाम्पलको लागि देखाउनको लागि यो फर्स्टको कलेजमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले यहाँ अब कति प्लस लिएपछि कति पर्सेन्ट छुट भनेर पनि यहाँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र यसै गरी यस अफरमा सहभागी हुनको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ स्टुडेन्ट नेमको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले आफ्नो नेम राख्नुहोला साथीहरु। यसरी आफ्नो नेम राखिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर सिम्पल नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा आफ्नो सिम्पल नम्बर राख्नुहोला। तपाईहरुले यसरी आफ्नो सिम्पल नम्बर राख्नुहोला। म ऱ्यान्डमली राखिरहेको छु। सिम्पल नम्बर राखिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँ कन्ट्याक्ट नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ। तपाईहरुले यसमा आफ्नो मोबाइल नम्बर राख्नुहोला साथीहरु। यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईहरुले यहाँ डिस्ट्रिक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा आफ्नो डिस्ट्रिक्ट राख्नुहोला। तपाईहरुले आफ्नो जिल्ला राख्नुहोला साथीहरु। यसरी यहाँनिर तपाईहरुले आफ्नो जिल्ला टाइप गर्नुहोला साथीहरु। यसरी जिल्ला टाइप गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँ फ्याकल्टीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुको अब कुन फ्याकल्टीको हो, तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले आफ्नो साइन्स अब के हो तपाईहरुले यहाँबाट आफ्नो फ्याकल्टी चुज गर्न सक्नुहुन्छ। यसरी फ्याकल्टी चुज गरिसकेपछि तलपट्टि तपाईहरुले अमाउन्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले आरएस 10 रुपियाँ यसमा लाग्छ साथीहरु र तपाईहरुको 10 रुपियाँ काट्छ साथीहरु। र तपाईहरुले तलपट्टि यो प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्रोसिडको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको यो प्रोसिड हुन्छ साथीहरु। प्रोसिड भइसकेपछि सजिलैसँग तपाईहरु यस अफरमा सहभागी हुन सक्नुहुन्छ र सहभागी भइसकेपछि तपाईहरु 1000 जना भित्रमा सेलेक्ट हुनुभयो भने तपाईहरुलाई ई सेवा मार्फत जानकारी गराइनेछ साथीहरु।
साथीहरु, तपाईहरुले पनि भिडियो हेरिसकेपछि ई सेवाको एसईई अफरमा कसरी सहभागी हुन सकिन्छ र यसमा सहभागी भइसकेपछि कसरी हामीहरूले फ्रीमा पढ्न पाइन्छ अथवा कसरी सम्पूर्ण +2 को खर्चहरू ई सेवाले जिम्मेवारी लिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।